सरकारले विकासको घोषणा जति नै गरे पनि खाली खुट्टै जनताको आङमा घाम लाग्न सकिरहेको छैन। कागे ग्राम पञ्चायत अन्तर्गत रहेका रेसी खोलामा अवस्थित गोर्खा पुललाई हेर्दा उपरोक्त कुरा छर्लङ्गै हुन्छ। प्रधानमन्त्री ग्राम सडक योजना मार्फत आजभन्दा 7 वर्ष अघि कागे, छुबा, लिङ्से, पवक आदि क्षेत्रलाई जोड्न सडक निर्माण गरिएको थियो भने दुःखको कुरो के छ भने सडक त बनियो तर पुल भने बनिएन नै। क्षेत्रवासी दैनिक हिँड्ने विद्यार्थीहरू लगायत बटुवाहरू जोखिमपूर्ण फड्किएको सहाराले नै रेसी खोला तर्न बाध्य छन्। कुनै पनि समय दुर्घटना हुन सक्ने सम्भावना देखिन्छन्। यसबाहेक हिउँदोको मौसममा जसोतसो रोसी खोलाबाट यात्रीहरूको सहयोगमा ढकेलेर चालकहरू वाहनहरू गुडाइरहेको देखिन्छ भने बर्खाको मौसममा रेसी खोला तेज वेगको कारण कागेदेखि छुबा, लिङ्से, पवकको यात्रा ठप्प रहन्छ, जसबाट विश्व 21औं शताब्दीमा दगुरे तापनि कागे ग्राम पञ्चायत क्षेत्रवासी ढुङ्गै युगमै रहेको स्पष्ट बुझिन्छ। अर्को कुरा के हो भने गोर्खे पुल नभएको कारण मानिसहरू विभिन्न समस्याहरूसँग जुझ्दै सिक्किम हुँदै छुबा, लिङ्से, पवक आदि गइरहेका छन्। हेर्नुहोस् पुरा रिपोर्ट।
यो चाहिँ अब अलिकति विकासमा अलिकति प्रब्लम भएको जस्तो लाग्दछ है। किनभने हाम्रो सिक्किमको मान्छेहरू पनि यता आउँछ, यता बङ्गालको मान्छेहरू पनि सिक्किममा जान्छ, रिलेसन राम्रो छ है। त्यो कारणले गर्दा यो चाहिँ एकदम नेसेसरी छ। यो ओख्लेको यो जुन चाहिँ यो क्रस गर्ने बाटो चाहिँ एकदम नेसेसरी जस्तो लाग्छ। अब हरेक यहाँ चाहिँ प्रब्लम पुरा हुन्छ। यहाँबाट खेती अब जस्तै मतलब अर्ग्यानिक खेती गर्दा पनि यहाँबाट कतिबाट बङ्गालको मान्छेले सिक्किममा लगेर बेच्दैछ है। त्यसो गर्दा यहाँबाट लानुको लागि पुरा प्रब्लम हुन्छ। यहाँबाट कोही बेला बाटोमा गाडी राखेर कति ठाउँ त गाडी बिग्रिन्छ। अन्त त्यो कारणले गर्दा यहाँ चाहिँ अलिकति सरकारले नजर नपुऱ्याएको जस्तो पनि लाग्छ हामीलाई चाहिँ है। त्यो कारणले गर्दाखेरि अब अलिकति विकास हाम्रो यहाँको गाउँको मान्छेहरू या यहाँको के भन्छ ठुल्ठुलो मान्छेहरूले अलिकति याद गरेर यो काम चाहिँ छिटोभन्दा छिटो गरिदियो भने चाहिँ साह्रै सजिलो अब पब्लिकले।
आज हेर्नुहोस्, हामीले लामो समयदेखि गोर्खा समाज धेरैवटा चिजमा वञ्चित छौँ। गाउँ बस्ती कुना काप्चामा सब कुरामा वञ्चित छौँ। तर सबभन्दा ठुलो विडम्बना चाहिँ के छ भने म मेरो घरबाट मेरो घर जानुको लागि अर्को स्टेटमा जानुपर्छ, तब मात्रै म मेरो घरमा पुग्छु। आज कागे र लिङ्सेको एउटा नङ र मासुको जुन नाता छ, हाम्रो आदान प्रदान छ, पारिपट्टि केही हुँदाखेरि वारिपट्टिबाट हेरिरहनुपर्छ। सिक्किम घुमेर मात्रै हामी लिङ्से पुग्छौँ। एजिटेसन हाम्रो धेरै भएको छ यहाँनिर, आकाङ्क्षा पुरा गर्ने एजिटेसन। तर 80को दशकमा भएको एजिटेसनमा पनि किन यो देखिएन र 2007मा भएको एजिटेसनमा पनि किन देखिएन र आज हाम्रो नेतृत्व गर्दै गर्नुभएको वर्गहरूले भन्नुहुन्छ पहाडमा विकासको बहल भएको छ। आज यो के विकासको बहल हो? किन आजसम्म यो ब्रिज बनिन सकेन, ओख्लेको ब्रिज? के कारण यो हामीलाई जान्नु छ। हाम्रो जनता, हामी गाउँ समाजको व्यक्तिहरूले यो कुरा जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। अब यदि यहीलाई नै बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले विकास भन्छन् र पहाडमा उहाँको एजेन्टहरूले विकास भन्छन् भनेदेखि यसमा हामीले भन्नु केही छैन।